बुवा आमा सबैजना इष्टमित्र सबै हुनुहुन्छ, घरमा पनि छन्, माइतीमा पनि छन्, तर छन् चाहिँ छन्, छन् भन्ने मात्रै छन्।
किन दिदी थोरै खुलाइदिनुहोस् न दिदी।
अब त्यस्तै हो भाइ, रोग लागेपछि सबैजनाको हेला हुन्छ। सबभन्दा ठुलो चाहिँ दुश्मन रोग रहेछ।
ए
रोगको कारणले गर्दाखेरि अब म मेरो अलिकति आफ्नै शरीरको कमजोरीको कारणले सबैबाट टाढा हुनु पर्यो। अब त्यही सङ्घर्ष गर्दा गर्दै रोगलाई चाहिँ जितेँ, अब आफ्ना मान्छेलाई चाहिँ आफ्नो बनाउन सकिएन।
हजुर। दिदीलाई कस्तो खालको रोग थियो दिदी?
मलाई ब्लड सम्बन्धी ब्लडमा खराब देखिएर मैले 5 वर्ष चाहिँ दबाई खाएर मैले भर्खर 20 भएको मलाई 1.5 वर्ष हुँदैछ।
ए
एउटा कुरा चाहिँ भाइ मलाई कति दुःख लाग्छ भने छोरा मान्छे 20 वर्ष जे विदेश बसेर आउँदा नि चोखो हुने रे होइन, छोरी मान्छे त दुःख गरेर खाँदा नि बिटुलो हुने रे, घर छोडेर हिँडेपछि होइन।
हजुर।
मेरो घरमा पनि त्यही वातावरण भयो क्या, यो किन घर छोडेर हिँड्ने भन्ने चाहिँ कोही पनि भएनन् मेरा फ्यामिलीहरूबाट।
ए हजुर
घर छोडेर हिँडेपछि चाहिँ बिटुलो भइदियो।
हजुर
त्यस्तो पनि समाजमा हुँदो रहेछ क्या अहिलेको जमानामा पनि।
छ दिदी।
तर मलाई जति त कसैलाई पनि भएन होला भाइ, कसैलाई पनि भएन होला जस्तो लाग्छ मलाई अहिले पनि के।
है
म यो मनमा मैले अर्काले छोडेको भए खाएर बाँचेको मान्छे भाइ, मेरो कहानी नै बताउनु छ भने मलाई साँच्चीकै नै रुन आयो अब फेरि।
ए हजुर
मलाई कस्तो गाह्रो हुन्छ कि यस्तो इन्टरभ्यूहरू दिँदाखेरि होइन।
हजुर
त्यसपछि डिप्रेसनले म यो बाटाभरि यो दुनियाँले देखाएको छ, यो समाजले, म रुँदै हिँड्थेँ डिप्रेसनले।
हजुर
त्यस्तो गरेर म अहिले बाँचेर पनि म कुनै कुनै बेला चाहिँ होपलेस हुन्छु अहिले पनि। हेटौँडाबाट छोडेपछि म कामको सिलसिलामा म नुवाकोट पुगेँ, मैले बिर्सिनै नहुने नाम चाहिँ है, नुवाकोट पुगेँ।
हजुर हजुर।
म जुन घरमा त्यो घरमा म भाँडा मोल्न पुगेको थिएँ।
ए नुवाकोटमा गएर भाँडा पनि माझ्नु
भाँडा मोलेँ मैले ठ्याक्कै 1.5 महिना बसेँ त्यो घरमा। म त्यो पनि डिप्रेसनले गर्दा म त्यहाँ बस्न सकिनँ।
हजुर
खालि मलाई खोलामा तारी खोला भन्ने ठाउँ छ त्यहाँ, तारी खोलामा मलाई हाम फाल्न म 3-4 पल्ट गएको कारणले घरबेटीहरू डराएर म त्यहाँबाट पनि हिँडेँ।
हजुर हजुर हजुर
मलाई जतिखेर नि मलाई दायाँ बायाँ हुने मन होइन, मर्न मात्रै मन लाग्ने कि मलाई।
छ
उहाँहरूले म जुन घरमा म नुवाकोटमा भाँडा मोल्न पुगेँ, म मरेको दिन पनि बिर्सिनँ। मेरो बाबुआमा भने नि उहाँहरू नै हो, जे भयो भने उहाँहरूले किन्दै हो यो पसल पनि मलाई, उहाँहरूले नै।
है
अहिले पनि मैले दुःख पाएँ भने मैले दुःख पऱ्यो भने रुने ठाउँै मेरो त्यही हो। मलाई बाबुआमा पछिको बाबुआमा जन्म दिए बुवा आमाले, कर्म दिने बाबुआमा उनीहरू नै हो मेरो लागि।
है
मलाई केही पनि थाहा नै भएन। मैले 1 सरो लाएको लुगामा हिँडेँ, मैले सिर्फ थाहा छ मलाई 3000 बोकेर हिँडेको। मैले 2000ले गाडी भाडा 1000ले बिख किनेर खान्छु भनेर मैले हिँडेको भाइ। मैले कसैले नदेखि नगरेर मर्छु, मेरो हड्डी पनि नभेटाओस् भनेर हिँडेँ। मैले हेटौँडा छोड्दा पनि मैले अर्को उद्देश्यले कोही केही कारणले हिँडेँ, मर्ने नै उद्देश्यले हिँडेँ।
मर्ने उद्देश्यले हिँड्नुभयो।
मलाई रोग लागिहाल्यो, रोग लाग्ने बित्तिकै बुढा पर हुनुभयो, कति पीडा हुन्छ होला एउटा श्रीमतीलाई, श्रीमानको साथ नपाउँदा कति पीडा भयो होला। उहाँले मलाई अब त्यस्तो नहुने शब्दहरू बोल्नुभयो, बोलेपछि उसकै लागि बाँचेको थिएँ, म किन बाँच्नु पऱ्यो त अब भन्ने मलाई भयो। त्यस्तो फिलिङ आयो कि छोरीको बिहेमा म आमा जस्तो कुरो मैले पहिला गएको मान्छेलाई त ल्याएर चोखियाएर छोरछोरीको लागि राम्रो गराउनुहुन्थ्यो, गराउँछन् भने म त दुःख गरेर बसेको उहाँको फ्यामिलीहरूले देख्नु भएको छ, मेरो माइतीले देखाएको छ, छोराछोरीले देखाएको छ, मलाई त्यति जग्गे भरिलाई बोलाइदिइहाल्नुहुन्थ्यो।
ए छोरीको बिहेमा पनि जानु भएन?
गएन, मलाई बोलाएन। म जाने धेरै ठुलो कोसिस गरेँ। सबैभन्दा पीडा चाहिँ त्यो दिन भयो मलाई।
छोरीले पनि बोलाउनु भएन तपाईँको?
बोलाउन उनीहरूले त कोसिस गरेको, बाबा चाहिँ दिनु भएन।
ए दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राधिका दिदी हुनुहुन्छ। उहाँ टेलर तथा उहाँले बुटिक खोलेर बस्नु भएको रहेछ। गायिका जस्तो मान्छेले यहाँनिर हुनु त कामै नगर्ने भन्ने पनि होइन, तर पनि किन उहाँ चाहिँ यसरी टेलर खोलेर बस्नु भएको रहेछ त? यसै विषयमा केन्द्रित रहेर आज दिदीसँग कुरा गर्ने। दिदी नमस्ते, स्वागत छ।
नमस्ते भाइ।
काम गर्दै हुनुहुन्छ, डिस्टर्ब त भएन तपाईँलाई?
छैन भाइ।
काम गर्दा गर्दै थोरै दिदीसँग केही कुराकानी गर्न मन लागिहालेर यसरी आयो।
हजुर।
अनि दिदी मैले स्टार्टिङमै भनिहालेँ, तपाईँ गायिका जस्तो मान्छे यहाँ टेलर अथवा बुटिक खोलेर बस्नु भएको रहेछ, किन दिदी? कि दुवैतिर टाइम दिँदै हुनुहुन्छ कि उता त्यागेर यता गर्दै हुनुहुन्छ?
अब होइन, पहिला चाहिँ मैले गायिका नै बन्ने र लक्ष्य लिएको थिएँ। बिचमा चाहिँ मेरो आफ्नो विगतको समस्याले कारणले गर्दा म बिचमा खुम्चिएर बस्नु पऱ्यो।
हजुर
अहिले हल्का अब सबैजनाको सपोर्टको कारणले अहिले फेरि अलिकति साङ्गीतिक क्षेत्रमा नै अगाडि बढ्दैछु।
हजुर
अब त्यही त हो नि भाइ, गायिका बनेरै हिँड्ने रहर हुन्छ नि, दुःख गर्ने रहर त कसलाई हुन्छ र होइन, कसैलाई रहर हुँदैन।
हजुर हजुर
आफ्नो समस्याको कारणले, सबै कसैको ब्याक सपोर्ट नभएको कारणले, एक्लो जीवन जिउनु परेको कारणले अब छैनन् भनौँ भने संसार छन्, छन् भन्यो भने कोही पनि छैनन् भनौँ न, यसरी बुझौँ।
हजुर कोही पनि छैन। हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब सङ्घर्ष गर्दा गर्दै अब पछाडि परियो अहिले यतिखेरको गायिका बन्नलाई
दिदीले भन्नुभयो नि पहिला चाहिँ साथ सपोर्ट दिने मान्छे भएनन् भनेर भन्दै हुनुहुन्थ्यो।
भएन। हजुर हजुर।
साथ सपोर्ट नदिने मान्छे भइसके पछाडि तपाईँले चाहिँ छोड्नुभयो।
मैले चाहिँ अब म मेरो घर चाहिँ हेटौँडा हो, तर म अहिले यहाँ हाल काठमाडौँ बसेको 8 वर्ष भयो होइन।
हजुर।
अब 8 वर्षदेखिबाट चाहिँ मैले कसैको ब्याक सपोर्ट कोही माथिबाट पनि घरपट्टि पनि छैन, माइतीपट्टि पनि छैन।
कोही पनि हुनुहुन्न।
किन दिदी त्यस्तो? घरमा बुवा आमा पनि हुनुहुन्छ होला।
हुनुहुन्छ, बुवा आमा सबैजना इष्टमित्र सबै हुनुहुन्छ, घरमा पनि छन्, माइतीमा पनि छन्, तर छन् चाहिँ छन्, छन् भन्ने मात्रै छन्।
किन दिदी थोरै खुलाइदिनुहोस् न दिदी।
अब त्यस्तै हो भाइ, रोग लागेपछि सबैजनाको हेला हुन्छ। सबभन्दा ठुलो चाहिँ दुश्मन रोग रहेछ।
ए
रोगको कारणले गर्दाखेरि अब म मेरो अलिकति आफ्नै शरीर कमजोरीको कारणले सबैबाट टाढा हुनु पर्यो। अब त्यही सङ्घर्ष गर्दा गर्दै रोगलाई चाहिँ जितेँ, अब आफ्ना मान्छेलाई चाहिँ आफ्नो बनाउन सकिएन।
हजुर। दिदीलाई कस्तो खालको रोग थियो दिदी?
मलाई ब्लड सम्बन्धी ब्लडमा खराब देखिएर मैले 5 वर्ष चाहिँ दबाई खाएर मैले भर्खर विश्व भएको मलाई 1.5 वर्ष हुँदैछ।
ए
मैले यहाँदेखि इन्डियासम्म गएर मैले 18 लाख रुपियाँ सिद्धाएर बाँचेको मान्छे हो म।
बिरामीकै कारण घरबाट तपाईँलाई अपहेलना भयो, व्यवस्था गरिएको हो दिदी?
बिमारीकै कारणले हो। बिमारी भएँ, बिमारी भएपछि मलाई डिप्रेसन भयो।
हजुर।
डिप्रेसनको तालमा मैले घर छोडेँ। घर छोड्दा मलाई न घरले खोज्यो न माइतीले खोज्यो। मलाई आजसम्म पनि कसैले खोजेको छैन। म आफै कन्ट्याक्टमा गएको, उनीहरूले मलाई खोजेको छैन, घरले पनि खोजेको छैन, माइतीले पनि खोजेको छैन, खोज्नु भएन, उहाँहरूले पनि भएन।
अहिलेसम्म कसैले जन्म दिने बुवा आमाले पनि खोज्नु भएको छैन?
मैले एकजनालाई मात्रै दोष दिन्न, मलाई कसैले पनि खोजेनन्।
दाजुभाइहरू हुनुहुन्छ होला।
भाइहरू चाहिँ अब एउटा भाइ अब विदेश थियो त्यतिखेर, अर्को भाइ पनि अब व्यस्त व्यस्तको कारणले गर्दाखेरि पछि अब भन्न त फोनमा त अब पछि म आफै मेरो यो सिम फेरिएको छैन, म हेटौँडाकै सिम हो।
हजुर हजुर हजुर
त्यसपछि म आफै कन्ट्याक्टमा गएपछि कन्ट्याक्ट भइयो, पछि आएँ, भेटेँ, गएँ सबैजनाले। अब हिँड चाहिँ भाइहरूले चाहिँ भनेको थियो होइन, माइती अब मेरो दुईवटा भाइ छन्, भाइहरूले चाहिँ हिँड्नु यति दुःख पाएर नबस्नु काठमाडौँ हिँड्नु भन्थे।
हजुर हजुर।
मलाई चाहिँ विगतले गर्दाखेरि हेटौँडा झर्न मन लागेन।
ए
जो मेरो भन्ने संसार हेटौँडामा थियो, हेटौँडाले मलाई धेरै चोट दिएको कारणले हेटौँडा झर्न मन लागेन।
भनेपछि दिदीले पुनर्जन्म नै पाउनु भएको रहेछ होइन?
मैले पुनर्जन्म पाएँ। पुनर्जन्ममा चाहिँ मैले आफ्नो हातमा सिप नभएको भए म यतिखेर यो संसारमा हुँदैन। सिपले मान्छेले पढाइ ठुलो भन्छ नि, पढाइभन्दा ठुलो सिप, म चाहिँ त्यसो भन्छु अहिले आएर चाहिँ।
ए दिदीले मैले सुनिरहेको थिएँ दिदीले आत्महत्याको प्रयास पनि गर्नुभएको थियो अरे।
गरेँ भाइ मैले धेरैपल्ट, योभन्दा 2 महिना अगाडि नै गरेँ मैले यही कोठामा भर्खरै पनि।
किन दिदी? कहाँ? भर्खरै? किन दिदी?
छ नि त अब बाध्यताहरू। अब बाँच्नलाई बाँच्यो कि, बाँच्नलाई बाँच्यो, तर बाँच्नुभन्दा मर्नु बेस हुँदो रहेछ जस्तो अनुभव भयो कि।
होइन त्यत्रो रोगलाई जितेर तपाईँले पुनर्जन्म पाउनु भएको छ, फेरि त्यतिसम्म खर्च गरेर किन दिदी त्यस्तो आत्महत्या नै गरौँ किन लाग्छ तपाईँलाई?
बाँच्यो, बाँच्यो, तर अब
अझै
हुँदो रहेछ नि एक्लो फिल,
एक्लो फिल्ड है,
एक्लो फिल भयो मलाई, होपलेस भएँ म, कोही पनि भएन।
साथ दिने कोही पनि भएन है।
आजसम्म मैले यत्रो सङ्घर्ष गरेर जिएको मेरो मान्यता नै भएन कि त्यसलाई।
आर्थिकले नगरे पनि मौखिकले चाहिँ ल गर है भनिदिने मान्छे चाहिँ तपाईँको भएन।
आर्थिकले पनि भएन, मौखिकले पनि भएन, मेरो भन्ने नै कोही भएन नि त। अनि कसको लागि बाँच्ने भन्ने भयो नि मलाई, त्यस्तोपट्टि गयो मनको।
दिदीको बच्चा बच्चीहरू हुनुहुन्छ कि हुनुहुँदैन?
त्यहाँमाथि मलाई पहिला पनि डिप्रेसन भएको।
बच्चा बच्ची हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
कहाँ हुनुहुन्छ त?
बाबु हेटौँडै घरमै छ, नानी भर्खर हाल बिहे भएर अब त्यही काठमाडौँमै ललितपुर छ।
हजुर।
अब बच्चा बच्चीको, अब बच्चा बच्चीलाई मैले दुःख किन दिनु भने
छोराछोरीको साथ कस्तो छ तपाईँलाई?
साथ भनेर अब ब्याक सपोर्ट मलाई छैन, कसैको पनि छैन, तर आउजाउ छ बच्चासँग चाहिँ मेरो आउजाउ चाहिँ आउँछन् उनीहरू, मलाई भेट्न आउँछन्।
ए छोराछोरीबाट पनि छैन? ए
अब त्यति चाहिँ छ अहिलेसम्म चाहिँ बच्चाहरूले चाहिँ मलाई मम्मीले यो काम किन गरे मम्मी भनेर चाहिँ मलाई विवाद गरे होइन, त्यति चाहिँ छ सपोर्ट मलाई होइन।
यो काम गरे किन गरे भन्नाले दिदी तपाईँ के?
मैले मानव अहिले म गीत गाएर हिँडिरहेको छु होइन, अब बच्चाहरूलाई थाहा थिएन मैले यसरी गीत गाउँछ भन्ने, तर मैले बच्चाहरूलाई मैले जेसुकै काम गर्दा नि बच्चालाई जानकारी नगराइ मैले गर्दा नि गर्दिनँ आजसम्म, टाढै बसे पनि होइन, मेरो बाध्यताले म टाढा बस्नु परे हो, तर मैले त्यो उद्देश्यले पनि टाढा बसे होइन।
ए हजुर।
फेरि मलाई अब त्यतिखेर डिप्रेसन भयो, म हिँडेँ, व्यवहार बिग्रो, पैसा कमाउन्जेल सबै यसले गरेको यसले गरी राम्रो भयो भने जब व्यवहार बिग्रेपछि साथ सपोर्ट पाइएन घर फ्यामिलीबाट, त्यसमाथि रोग लगाइदियो, त्यसमाथि डिप्रेसन भयो।
हजुर।
डिप्रेसनको तालमा म हिँडेपछि त खोज्ने कर्तव्य त घरको हो नि त, मलाई मर्या भए क्रिया गर्नु पऱ्यो, नराम्रै काम गरेर हिँडे भए कसलाई कोसँग गएँ जिम्मा लाउनु पऱ्यो, बिरामी भए उपचार गर्नु पऱ्यो, त्यो त केही पनि भएन।
ओ
नभएपछि अब म बल्ल बल्ल बाँचेँ, अब म त झुक्दिनँ त कुनै हालतमा होइन, झुकिन्छ झुकिँदैन नि त, मैले गलत गरेको कहीँनिर छ भने देखाउनु पऱ्यो, नदेखाइकन त मैले कुनै हालतमा मैले झुक्न सकिनँ।
ए हजुर।
नसकेपछि पनि सङ्घर्ष गर्दै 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 अहिलेसम्म यहाँसम्म आइरहेको छु। अब अरूलाई त किन दोष दिनु, भाग्यलाई दोष अब होइन।
होइन दिदी, तपाईँसँग कला छ, गला छ, हातमा सिप छ दिदी, पैसा जस भने जस्तो आफूलाई पुग्दो कमाइ नै राख्नु भएको छ होला होइन?
अब अहिलेसम्मलाई चाहिँ अब खाना लाउन जेमकेम छ भाइ, अहिले मैले रोगको कारणले गर्दा ऋणमै छु, म अहिले ऋणमै छु। अब मैले यही मिडियाबाट पनि भन्न चाहन्छु, मेरो यहाँदेखिबाट हेटौँडादेखि लिएर धेरै चाहिँ मलाई हेटौँडाको साथीहरूले सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर
त्यसपछि मलाई यहाँदेखिबाट विदेशसम्मको साथीहरूले मलाई सहयोग गर्नुभएको होइन। मैले सहयोग मागेरै म बाँचेको मान्छे हो, किनभने मैले सबैजनालाई धन्यवादै दिनुपर्छ। मैले दिन्छु भनेर मागेका मान्छेहरूसँग मैले ढिला चाँडो जसरी पनि दिन्छु, त्यो पनि म मिडियालाई यहीँबाटै मिडिया मार्फतबाटै भन्न चाहन्छु।
हजुर हजुर हजुर
अब यतिखेरको लागि चाहिँ अलिक मलाई समस्यामै छु, उहाँहरूले नि अब बुझ्नु त बुझिरहनु भएको, अब भए पनि साउले त माया मार्नु त सक्दैन नि त होइन, माया मार्नु सक्दैन, त्यो भएर अलिक गाह्रो भएको अहिले यतिखेरलाई।
हजुर हजुर बुझ्दैन। हजुर। ए अहिले दिदी तपाईँले कला क्षेत्रलाई पनि अब अँगाल्छु भन्ने सोच्दै हुनुहुन्छ र
अब मैले चाहिँ अब त्यो बाटो पनि खोजेको अहिले चाहिँ आएर। अब मैले जति बाँच्ने हो, अब म जति पनि बाँच्छु, अब म अब एउटा न एउटा बाटो त हिँड्नु पऱ्यो नि त, पऱ्यो होइन कि अब मर्नै पऱ्यो कि एउटा बाटो रोज्नु पऱ्यो।
हिँड्नु पर्यो, रोज्नु पर्यो।
रोज्दाखेरि अब रोज्नु पर्दा अब मान्छेको जिन्दगी भने नि फेरि भन्ने बित्तिकै पाउला नपाउला, कुनै कुनै बेला चाहिँ होपलेस हुन्छ, फेरि त्यो बाटै रोजौँ कि ए एकछिन आधी घन्टा गाह्रो हुने हो, कतिजनाको कति थरी वचन सुनेर बाँच्नु यो, यति दुःख गरेर खाँदाखेरि पनि किन मलाई भाग्यले साथ दिएन भने जस्तो होपलेस चाहिँ हुन्छ।
हजुर हजुर
भए पनि अब मैले चाहिँ अब कलाकारी क्षेत्रलाई मैले पहिल्यैदेखि रुचाएको भएर मैले 58 सालदेखिबाट कलाकार क्षेत्रमा प्रवेश गरेको मान्छे म, बिचमा म ग्याप भएर मैले बन्द हुनु पऱ्यो।
हजुर
अब पछि अब विभिन्न कारणले गर्दाखेरि अब भयो।
हजुर
अब अहिले एक डेढ वर्षदेखिबाट चाहिँ म अलिअलि यो क्षेत्रमा पसिरहेको छु। चिनेका छन् साथीहरूले, एक्लो भयो।
हजुर। दिदीको जस भोइस पनि मिठै छ, दिदीले राम्रै गीत गाउनुहुन्छ। जस्तै दिदी अहिलेसम्म यतिसम्म गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, घरबाट कस्तो खालको प्रतिक्रियाहरू केही आउँछ कि आउँदैन दिदी? कतैबाट सुन्नुहुन्छ कि हुँदैन, यस्तो गरिरहेछ, राम्रै गरिरहेछ या गलत गरिरहेछ भन्ने हुन्छ नि दिदी?
एउटा कुरा चाहिँ भाइ मलाई कति दुःख लाग्छ भने छोरा मान्छे 20 वर्ष जे विदेश बसेर आउँदा नि चोखो हुने रे होइन, छोरी मान्छेले दुःख गरेर खाँदा नि बिटुल हुने चाहिँ घर छोडेर हिँडिस् होइन।
हजुर।
मेरो घरमा पनि त्यही वातावरण भयो क्या, यो किन घर छोडेर हिँड्ने भन्ने चाहिँ कोही पनि भएनन् मेरा फ्यामिलीहरूबाट।
ए हजुर
घर छोडेर हिँडेपछि चाहिँ बिटुलो भइरह्यो, त्यस्तो पनि समाजमा हुँदो रहेछ क्या अहिलेको जमानामा पनि।
हजुर छ दिदी।
मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ त्यहाँनिर छ। मलाई त्यो कुराले चाहिँ मलाई कस्तो लाग्छ भने बिना गल्तीको सजाय किन भोगेर बाँच्नु भने जस्तो मेरो मनमा त्यो कुराले पनि पीडा हुन्छ कि।
हो
तर म त्यस्तो कुराले चाहिँ डराउँदिनँ, किनभने मैले गल्ती नै गरेको छैन आजसम्म भने म किन डराउँ। गल्ती नै गर्नु पऱ्यो भने पनि म भनेरै गल्ती गर्ने खालको मान्छेमा पर्छु फेरि होइन।
हो
मैले अब त्यस्तो सोचेर मैले हिँडेको होइन घरबाट, तर मेरो फ्यामिलीहरूले चाहिँ मलाई गर्न पनि सपोर्ट नगरेको कारणले चाहिँ अब मैले चाहिँ यो जीवनलाई चाहिँ अब त्यागौँ कि एक प्रकारले त्यागेरै बसौँ कि जस्तो पनि लाग्छ। एक प्रकारले अब जति बाँच्छ समाजसेवाहरू गर्ने अब जे होला, अब जस्तो बाटो हिँड्ने होला, अब जति बाँचे होला, अब दुखी पीडितलाई आफू जस्तै पीडित साथीहरूलाई समेट्ने होइन। अहिले मान्छेलाई छोरी मान्छेलाई कसैले पनि राम्रो भन्दैन होइन, तर राम्रो नभने पनि त्यसमा डराएर हिँड्ने चाहिँ होइन भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु सबैजनालाई। त मलाई जति त कसैलाई पनि भएन होला भाइ, कसैलाई पनि भएन होला जस्तो लाग्छ मलाई अहिले पनि के।
ए
म यो मनमा मैजोमा मैले अर्काले छोडेको भए खाएर बाँचेको मान्छे भाइ, मेरो कहानी नै बताउनु छ भने मलाई साँच्चीकै नै रुन आयो अब फेरि।
ए हजुर
मलाई कस्तो गाह्रो हुन्छ कि यस्तो इन्टरभ्यूहरू दिँदाखेरि होइन।
हजुर
त्यसपछि डिप्रेसनले म यो बाटाभरि यो दुनियाँले देखाएको छ, यो समाजले म रुँदै हिँड्थेँ डिप्रेसनले।
हजुर।
त्यस्तो गरेर म अहिले बाँचेर पनि म कुनै कुनै बेला चाहिँ होपलेस हुन्छु, अहिले पनि म हुन्छु, होपलेस चाहिँ हुन्छु भाइ। किनभने अब हुन्छ नि त एउटा एउटा पीडा मान्छेको सबै कुराहरू भन्न नै सकिँदैन, सबै कुराले पीडाले नै खाने रहेछ।
पीडा त त्यतिकै भइ नै हाल्छ नि दिदी। तपाईँले सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ,
रोगले भन्दा शोकले मान्छे चाँडो मर्दो रहेछ कि।
मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, तर पनि तपाईँलाई चाहिँ पछाडिबाट गर है ठिक छ भन्ने मान्छे चाहिँ भएन तपाईँलाई है, त्यही भएर चाहिँ गाह्रो हुन्छ होला है।
मिहिनेत त यति मलाई यो समाजले मलाई यो छैन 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 आजसम्म छैनन् भन्दाखेरि मलाई यहाँबाट मैले अब हेटौँडाबाट छोडेपछि म कामको सिलसिलामा म नुवाकोट पुगेँ, मैले बिर्सिनै नहुने नाम चाहिँ है, नुवाकोट पुगेँ।
हजुर हजुर।
म जुन घरमा त्यो घरमा म भाँडा मोल्न पुगेको थिएँ,
ए नुवाकोटमा गएर भाँडा पनि माझ्नु भयो।
भाँडा मोलेँ मैले ठ्याक्कै 1.5 महिना बसेँ त्यो घरमा। म त्यो पनि डिप्रेसनले गर्दा म त्यहाँ बस्न सकिनँ।
हजुर
खालि मलाई खोलामा तारी खोला भन्ने ठाउँ छ त्यहाँ, तारी खोलामा मलाई हाम फाल्न म 3-4 पल्ट गएको कारणले घरबेटीहरू डराएर म त्यहाँबाट पनि हिँडेँ।
हजुर हजुर हजुर।
मलाई जतिखेर नि मलाई दायाँ बायाँ हुने मन होइन, मर्न मात्रै मन लाग्ने कि।
अझै पनि त्यस्तै हुन्छ दिदी?
अझै पनि मलाई अलिकति बढी टेन्सन भने मलाई मेरो जीवन बाँचेर के चाहिँ हुन्छ र, कसको लागि बाँच्नु छ र भन्ने मलाई त्यस्तो होपलेस चाहिँ हुन्छ अहिले पनि, तर आफै कन्ट्रोल हुन्छु फेरि।
होइन दिदी, तपाईँले राम्रो कदम चाल्नु भएको छ, अहिले समाजसेवातिर पनि लाग्नु भएको छ।
मलाई उहाँहरूले म जुन घरमा म नुवाकोटमा भाँडा मोल्न पुगेँ, म मरेको दिन पनि बिर्सिनँ। मेरो बाबुआमा भने नि उहाँहरू नै हो, के भयो भने उहाँहरूले किन्दै हो यो पसल पनि मलाई, उहाँहरूले नै।
है
अहिले पनि मैले दुःख पाएँ भने मैले दुःख पऱ्यो भने रुने ठाउँै मेरो त्यही हो। मलाई बाबुआमा पछिको बाबुआमा जन्म दिए बुवा आमाले, कर्म दिने बाबुआमा उनीहरू नै हो मेरो लागि।
है
मैले त्यति चाहिँ उहाँहरूलाई म मरे पनि मैले बिर्सिन सक्दिनँ, किनभने मलाई यहाँदेखिबाट जचाउनेदेखि लिएर खाना बस्न लाउनदेखि लिएर म उहीँ बस्थेँ होला। मेरो फ्यामिलीले पहिला गयो भनेर हल्ला फिजाइदिए, उनीहरूलाई त असर पारिदिनु भएन नि त, मेरो जिन्दगी त बिग्रो बिग्रो।
ए हो,
म उहीँ बस्थेँ, उनीहरूले नै मलाई पाल्थ्यो होला। म त्यो कारणले उनीहरूलाई असर नपरोस् भनेर म त्यहाँबाट हिँड्न परेको बाध्यता पनि भयो।
रगतको नाता भन्दा भावनात्मक नाता एकदम प्रगाढ हुन्छ भनेर भन्थे दिदी।
भावनात्मक हो। एकदम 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 मैले चाहिँ भोगेँ एकदमै।
तपाईँले चाहिँ भोग्नुभयो दिदी, साँच्चीकै रहेछ।
मैले नेवारको घरमा भित्र बसेको हो, तर मेरो नेवार भए पनि मेरो भगवान्हरू हो उनीहरू।
है
उनीहरू चाहिँ मेरो लागि चाहिँ भगवानै हो। किनभने मैले चाहिँ उहाँहरूलाई चाहिँ म जिन्दगी नै मैले बिर्सिन सक्दिनँ होला, म मरेँ भने पनि बिर्सिन्न होला।
ए उहाँहरूले नै यो पसल खोलिदिनु भयो होइन?
उहाँहरूले नै किनिदिनु भएको। अहिले पनि उहाँहरूको मैले ऋण तिरेको छैन, अहिले पनि तिरेको छैन।
है
उहाँहरूले नै सबै गर्नुभयो। लाउन खानादेखि लिएर मलाई एक वर्षसम्म बस्ने खाने व्यवस्था काठमाडौँमा उहाँहरूले गरिदिनु भएको। अब सधैँ त कसले कसलाई गर्नु सक्छ, बाबा आमाले त गरेन, 22 वर्षसँगै बसेको बुढाले त त्यो व्यवहार देखायो भने उहाँहरू त एकछिन काम गर्नु गएको, पैसा तिरेर काममा राखेका, म काम गर्ने नोकर हो उनीहरूको घरको, होइन भन्नु त सधैँ त सक्दैन नि त कसैले।
हजुर
तर पनि मलाई अहिले पनि मलाई यस्तो पऱ्यो दिदी भनेर उहाँलाई मैले भनेँ भने नाइ नास्ति म दाइ मलाई यस्तो समस्या पर आउनु भयो भने नाइ नास्ति हुँदैन मेरो।
दिदी घर परिवारबाट कुनै वास्ता छैन, मर्यो बाँच्यो खायो खाएन मतलब छैन है दिदी?
छैन छैन होइन, मैले यो सोच, मैले यसरी बाहिर निस्किन्छु, म यसरी उ गर्छु, मिडियामा बोल्छु, म यो क्षेत्रमा हिँड्छु, उहाँहरूको इज्जत जाने काम गर्छु, मैले कुनै उद्देश्यमा सोचेको छैन अहिलेसम्म पनि होइन।
है हजुर।
मलाई एउटै दुःख लागेको चाहिँ के छ भने मैले ल हो मैले घर छोड्नु मेरो गल्ती मैले स्वीकारेँ।
घर चाहिँ किन छोड्नु भएको थियो दिदी?
मैले डिप्रेसनको पारामा छोडेँ, थाहा नै भएन मलाई। मेरो उहाँ हेटौँडामा मेरो बेचेको भए 12 लाख आउने पसल थियो दुईवटा सटरमा, मैले तालता लगाइदिएर हिँडेँ, मलाई थाहा नै भएन मैले कहाँ लिनु थियो कहाँ दिनु थियो, लिनु पनि थियो होला तिर्नु पनि थियो होला, मेरो कारोबार थियो, म आफ्नै हातमा व्यवहार थियो, घर किनेकोदेखि लिएर छोरछोरीको हुर्काउने बढाउनेदेखि लिएर पढाउनेसम्मको सबै मेरो हातको कारोबार थियो, मलाई केही पनि थाहा नै भएन।
तपाईँलाई नै थाहा भयो।
मैले 100 लाखको लुगामा हिँडेँ, मैले सिर्फ थाहा छ मलाई 3000 बोकेर हिँडेको, मैले 2000ले गाडी भाडा 1000ले बिख किनेर खान्छु भनेर मैले हिँडेको भए मैले कसैले नदेख्दा गएर मर्छु, मेरो हड्डी पनि नभेटाऊ भनेर हिँडेँ। मैले हेटौँडा छोड्दा पनि मैले अर्थ उद्देश्यले कोही केही कारण हिँडेँ, मर्ने नै उद्देश्यले हिँडेँ।
मर्ने उद्देश्यले हिँड्नु।
मलाई रोग लागिहाल्यो, रोग लाग्ने बित्तिकै बुढा पर हुनुभयो, कति पीडा हुन्छ होला एउटा श्रीमतीलाई श्रीमानको साथ नपाउँदा कति पीडा भयो होला। उहाँले मलाई अब त्यस्तो नहुने शब्दहरू बोल्नुभयो, बोलेपछि उसकै लागि बाँचेको थिएँ, म किन बाँच्नु पऱ्यो त अब भन्ने मलाई भयो, त्यस्तो फिलिङ आयो कि मलाई।
त्यस पछाडि घरबाट निक्लिनु भएको, तपाईँलाई फर्किन मन लागेन त्यो ठाउँ?
त्यसपछि म अब हामी बुढाबुढीको अब त्यस्तै त हो नि, बुढाबुढीको सम्बन्धमा कहिलेकाहीँ झगडा त परिहाल्छ जसको पनि होइन।
हजुर
उहाँलाई पनि म दोष दिन्न, किन दिनु भने हाम्रो भाग्यमै नभए पनि हुनसक्छ होइन।
हो।
मलाई बालखा कालमा बिहे गरेर आज आएर म 22 वर्ष, म अब 14 वर्षमा बिहे गर्नुभएको, मैले 34 वर्ष हामी छुट्यौँ।
ए
हेर्नु अब बालबच्चा हुर्काउने पढाउने बढाउने छोराको बिहे गरेर म हिँडेको हो। मैले त्यो सबै मेरो हातको कारोबार, अहिले पनि मैले हेटौँडाको कारोबार मैले यहीँ बसेर अब कसैलाई दिएँ कसैलाई पर्खिनु है भनेको छु, म दिन्छु भने म बाँचेको छु म तिर्छु भने होइन, ढिला चाँडो होला म यही मिडियामा भन्न सक्छु, कसैले मेरो बेइज्जत गर्नु नगर्नु होला, म तिर्छु। अहिलेसम्म मेरो बेइज्जत पनि गरेको छैन, मेरा त्यस्ता राम्रा मान्छेहरू छन् कि मेरो कारोबारका होइन। म 7-8 वर्ष भयो काठमाडौँ आएर बसेँ, म एकपल्ट हेटौँडा झरेँ आइनँ भने यसले मेरो पैसा खान्छ कि भन्ने अन्धविश्वास पनि गरेको छैन, दिन्छ यसले, यसलाई केही न केही बाध्यता छ भन्छ। त्यही पनि मैले ए टु जेड मैले कुरा कसैसँग झुट बोलेको छैन, मलाई यस्तो भएको कारणले हो भनेको छु होइन। त्यो भएर अब पहिलाको जस्तो त सम्बन्ध त अब हुँदै हुँदैन हाम्रो होइन, मेन हुँदैन, अब हुन चाहिँ हुँदैन।
हुँदैन है। यदि चाहनु भयो भने तपाईँको श्रीमानले ठिकै छ नि त, आऊ मबाट पनि गलत भयो तिमीबाट पनि गलत भयो, अब ठिक छ मिलेर बसौँ भनेर भन्नुभयो भने पनि त्यो सम्भव छैन र दिदी?
अब उहाँले त्यो भन्नै भन्नुहुन्न, भन्ने भए त छोरीको बिहेमा म आमा जस्तो कुरो मैले पहिला गएको मान्छेलाई त ल्याएर चोख्याएर छोरछोरीको लागि राम्रो गराउनुहुन्थ्यो, गराउँछन् भने म त दुःख गरेर बसेको उहाँको फ्यामिलीहरूले देख्नु भएको छ, मेरो माइतीले देखाएको छ, छोराछोरीले देखाएको छ, मलाई त्यति जग्गेभरिलाई बोलाइदिइहाल्नुहुन्थ्यो,
ए छोरीको बिहेमा पनि जानु भएन?
गएन, मलाई बोलाएन। म जाने धेरै ठुलो कोसिस गरेँ, सबैभन्दा पीडा चाहिँ त्यो दिन भयो मलाई।
छोरीले पनि बोलाउनु भएन तपाईँको?
बोलाउन उनीहरूले त कोसिस गरेको, बाबा चाहिँ दिनु भएन, बाबाको आफन्तहरूले दिनु भएन।
ए 9-9 महिना कोखमा राखेर जन्माएर छोरीलाई हुर्काएर बढाएर बिहेमा पनि जान नपाउनु भने कतिसम्मको दुर्भाग्य त।
मैले छोराहरूले त छोरा त 2-3 दिन अगाडि त्यो चाहिँ अब त्यो चाहिँ मेरो अब के भन्ने भाइ मैले अब त्यसमा चाहिँ मलाई अलिक गाह्रै छ। त्यसमा चाहिँ छोरीको बिहेमा चाहिँ मलाई ठुलो अब संसारमा सबभन्दा ठुलो भनेको छोरछोरीको बिहे व्रतबन्ध हो नि त होइन, भन्नु हो नि।
ओहो
त्यसमा जान नपाउँदा चाहिँ मलाई दुःख चाहिँ धेरै। त्यसमा चाहिँ सबैभन्दा मलाई केही थिएन कि छोरीको इष्टमित्रलाई त थाहा थियो हामी यसरी बस्यो भने, त्यहाँ आएका जन्तीहरूले चाहिँ नथाहा पाउनु भन्ने मलाई ठुलो इच्छा थियो कि।
हजुर ए
किन थाहा पाउन दिनु त, हामी चाहिँ भए पनि होइन, छोरीलाई त भोलि घर गरेर खानु गाह्रो हुन्छ भन्ने मलाई त्यो चाहिँ सोध्थ्यो। उहाँहरूले त्यो वातावरण दिनु भएन। त्यसमा चाहिँ अब चाहिँ त्यही भएर मन मऱ्यो।
मनै मरिसक्यो।
अब बरु मलाई चाहिँ भगवानै छन् भने अब भेट नहोस् भने जस्तो पनि लाग्छ कोही बेला, त्यस्तो लाग्छ।
ए ठिक छ दिदी।
अब उहीँ झुकेर आउनु भएछ भने अब मैले गल्ती गरेँ, अब मैले अब यस्तो हो हाम्रो अब बुझेनौँ भनेर भन्नुभएछ भने त अब बुढा हो माया त लगाइहाल्छ जस्तो भयो भने मैले गलत गरेर हिँडेँ होइन।
हजुर।
अब त्यो गर्नु भएन भने चाहिँ मैले चाहिँ सक्दिनँ। अब त्यति चाहिँ मैले चाहिँ सकिनँ।
ए कठोर बनिसक्नु भयो।
कठोर ढुङ्गा भयो मन, ढुङ्गा चाहिँ भयो। जिउँदै पल पल मरेको मान्छे मरे खरानी डढाइसकेपछि फेरि दाउरा बन्दैन के अरे। अब त म त खरानी भइसकेँ, म त खरानी हो, एक प्रकारको खरानी भइसकेँ। मैले जसलाई पनि त्यही भने म खरानी भइसकेँ, खरानी फेरि दाउरा बन्दैन नि त, अब बन्छ र बन्दैन नि।
ठिक छ दिदी, आत्तिनु हुँदैन, मेहनत सङ्घर्ष गरिराख्नु भएको छ दिदी। अब त्यो दुःखको कुरा भन्दा पनि दिदी अब यतातिर तपाईँको यो व्यापार बिजनेसतिर थोरै जोड्यौँ दिदी। कस्तो छ दिदी अहिले यहाँनिर व्यापार बिजनेस तपाईँको?
व्यापार बिजनेस त अब पहिला लकडाउनभन्दा अगाडि चाहिँ एकदम राम्रो थियो। मलाई यो व्यापार नभए म बाँच्दा पनि बाँच्दैन थिएँ, राम्रो थियो मेरो।
हजुर। ए हजुर
म सेटिङ पुरै भइसकेको थिएँ।
हजुर।
त्यसपछि म त्यही बेलामा नि बिमारी भएँ, मलाई यहाँदेखि इन्डियासम्म जानु पऱ्यो। त्यसपछि लकडाउन भइथ्यो। लकडाउन पछाडि म अलिकति मेरो पसल ठुलो थियो, ठुलो बनाइसकेको थिएँ मैले, सङ्घर्ष गरेर ऋण धन गरेर सबैसँग हारगुहार गरेर पनि बनाइसकेको थिएँ।
ए
अब लकडाउन पछाडि चाहिँ अब अहिले चाहिँ छैन भाइ, अहिले जिरोमा हो हामी। हामीलाई घर भाडा तिर्न पनि मुस्किल छ, घरबेटी राम्रो नपर्देर मेरा घरबेटीहरू पनि मेरो फेरि दुइटै घरबेटी राम्रा छन् मेरो, हेर्नु। त्यो भएको कारणले गर्दाखेरि मात्रै काठमाडौँ टिकाएको, नत्र म सक्दैन थिएँ। म यहाँबाट पनि काम
सबैभन्दा घरबेटी राम्रो भन्दा पनि सबैभन्दा आफू राम्रो हुनु पर्यो दिदी, होइन?
होइन, त्योभन्दा नि मैले 2-4 महिना भाडा दिन सकिनँ है भन्दा पनि नाइ भन्ने खालका छैनन्। त्यो पनि काठमाडौँ व्यवहारले बनाएँ मैले, व्यवहारले बनाएँ।
त्यही त, त्यो तपाईँको व्यवहारले बनाउनु भयो नि त।
त्यसपछि अब घरबेटीहरूले पनि सबै बुझे। अब सबै यहाँका मान्छेहरू मेरो यहाँ चाहिँ मलाई हेटौँडा भन्दा पनि मेरो नजिकको आफन्त बने मेरो यहाँका साथीभाइहरू के सबैलाई थाहा छ।
ए
म यहाँ बिहान 7 बजी पसल खोलेछु, बेलुका 10 बजी बन्द गर्छु। कति काम गर्नु सक्छ यो एउटा मान्छेले भने यहाँको मान्छे टोलै दङ पर्छन् मैले काम गरेर देखाएँ।
ए
त्यस्तोसम्म भएर बसेको छु म। दुःख त गर्नु पऱ्यो क्यारे, सङ्घर्ष त गर्नु पऱ्यो।
खास मैले दर्शकहरूलाई दिदीको गीत सुनाउनु त भनेर खास म यहाँ छिरेको, अलिकति दुःखतिर गयौँ दिदी हामी।
अब दुःख सुख त भाग्यको कुरा हो नि त।
थोरै एउटा दिदी, जतिपय तपाईँका दर्शकहरू हुनुहुन्छ, तपाईँलाई चिन्ने, जतिपय तपाईँको स्वर मन पराउने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा थोरै मिठो छोटो मिठो एउटा गीत गाइदिनुहोस् न त दिदी।
अब कस्तो गीत गाउनु होला त मैले यस्तो
तपाईँलाई चाहिँ
अब गीत गाउन चाहिँ गाउने, अब भाका ठ्याक्कै चाहिँ कुन गाउँ भयो मलाई होइन।
तपाईँलाई अहिलेसम्म तपाईँको गीत रुचाइएको मध्येमा एउटा गीत कुन चाहिँ गीत हो?
गीत त मैले ठ्याक्कै चाहिँ मैले आफैले एल्बम निकालेको छैन भाइ। मैले
होइन, दोहोरीतिर दोहोरीहरू हुन्छ नि दिदी?
लाइभ दोहोरीहरू चाहिँ यताउति चाहिँ मैले गरेको छु।
हजुर
अब मैले आफूले एल्बम निकाल्नलाई अलिक क्षमताले नपुगेको कारणले निकाल्न पाएन होइन।
हजुर हजुर
अब लाइभ दोहोरीमा त जुनसुकै भाका नि गाइहालिन्छ होइन।
हजुर।
अब त्यसमध्येमा अब कुन भाका गाइदिउँ त अब हजुरलाई कुन चाहिँ
दिदीको चोइस
हे दुःख गर्छु हे माया जिन्दगी बसाउँछु, राति रुन्छु दिनभरि हँसाउँछु, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नैन यो बाटो, पीडा हुन्छ हे माया नैन यो बाटो। खासै गीत पनि आएन आज त, फेरि नर्भस भएँ म त।
सायद त्यो भएर पनि होला। ठिक छ, दिदीको भोइस राम्रो छ, मिठो छ।
नर्भस हो।
यदि दर्शकहरूले उहाँको गीत नै हेर्न चाहनुभयो भने चाहिँ युट्युबहरूमा पनि छ है दिदी?
युट्युबहरूमा पनि छ हजुर।
युट्युब राधिका
होइन भाइकै उसबाट हाल्नु भएको किस्मत।
ए किस्मत इन्टरटेनमेन्टमा छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। अनि दिदी समाजसेवी त भनिहाल्नुभयो, तपाईँले हाम्रो सरिता बाजेलाई पनि गीत रेकर्डिङको लागि केही आर्थिक सहयोग पनि गर्नुभएको रहेछ दिदी, हो?
उहाँलाई अलिअलि अब धेरै चाहिँ अब म पनि पीडित भएको कारणले गर्न सकिएन होइन।
हजुर हजुर
अब कुनै दिन अब यस्तै गरी अब आफूलाई पनि साथ दिने मान्छे भेटेछ भने त दिन्थ्यो भने मैले नै अलिअलि चाहिँ गरेर उहाँलाई पनि अब सहयोग चाहिँ अलिअलि गरियो गीतको लागि।
हजुर हजुर। ए
अब जे भयो नि इच्छा भएको मान्छे चाहिँ उमेरले छेक्दैन भने जस्तै अब हामी पनि इच्छा भएर खुम्चेका मान्छे भएर उहाँ पनि इच्छा भएको भएर हौसला गरेको हामीले चाहिँ त्यो चाहिँ अब त्यसलाई चाहिँ अब गरियो सबैजना मिलेर, मैले मात्रै नभनौँ सबैजनाले गरियो।
हजुर हजुर। ए जस तपाईँ यतिसम्म पीडामा हुँदा पनि तपाईँ यतिसम्म
त्यो क्षेत्र मन परेको कारणले पनि अब मलाई चाहिँ यो अब सँगै क्षेत्र मेरो फेरि मन परेको कारणले पनि मैले गरेको हो उहाँलाई।
हजुर,
अब ठिक छ, त्यो पनि आफ्नो इच्छा उहाँबाट पुरा भएको भनौँ न।
हुन्छ दिदी।
अब
हामी एकदम रमाइलो खालको कुरा गरौँ दिदीसँग, दिदीको गीतहरू सुनौँ, दिदी अलिकति हँसाउनुहुन्छ पनि दिदीले भनेर हामी यहाँ छिरेका थियौँ। आज निकै दुःखका कुराहरू भए
होइन, दुःख सुख त यस्तै हो नि भाइ संसार। अब
दिदी, तर हिक्मत चाहिँ हार्नु हुँदैन दिदी, कोही नहुनेको भगवान हुन्छन् भन्छन्, होइन होइन,
होइन, त्यति हिक्मत हारे भए त यतिखेरसम्म त ऊ भइसकेको थियो। म त छोरी मान्छे भए पनि म छोरा मान्छेको मैले मानौ हेटौँडा छोड्दा 12 लाख ऋण बोकेर हिँडेको थिएँ, यहाँ आएर मैले 18 लाख ऋण थपी 30-32 लाख टाउकोमा बोकेर बाँच्न सक्ने एउटा आइमाई को हुन्छ र?
हुँदैन, हुँदैन।
कोही हुन्छ र? त्यो त मैले गरेको व्यवहार, मलाई अरू केही चाहिएको छैन, मलाई केही पनि चाहिँदैन। जति बाँच्छु मैले सबैजनाले खुसी भएर बाँच्छु। मैले गरेको व्यवहार सल्ट्याएर कसैले पनि ढिलै भयो भने तिरी है, 1 रुपियाँ यसले खाइन है भन्ने भएर बाँच्न पाएँ, मलाई पुग्यो, केही पनि चाहिएन। मलाई घर बनाउनु छैन, अब छोराछोरी आफ्नो आफ्ना सेटिङ बनाइदिएको छ, मलाई पाप लाग्दैन होइन। घर छ बस्नलाई बच्चा बच्चीलाई, मलाई त्यो पिर छैन।
हजुर,
मैले जति पनि मैले आफूले मलाई उपचार गर्दाखेरि लागेका ऋणहरू छन्, मैले त्यति तिरेर मर्न पाएँ भने मलाई केही पनि चाहिँदैन। म जति बाँच्छु अब समाजसेवाकै लागि बाँच्ने भन्ने उद्देश्यमा हिँडेको छु म अहिले। म आफू पनि पीडित भएको कारणले पीडित पक्षलाई चाहिँ म समेट्ने भन्नेमा छु।
हुन्छ दिदी, हामी तपाईँसँग फेरि फेरि यस्तै यस्तै रमाइलो खालका कुरा गरौँला अर्को पटक चाहिँ।
हजुर,
यो पटक चाहिँ एकदम दुःखको कुरा भयो। जस्तै दिदी अहिले तपाईँलाई जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ या तपाईँको छरछिमेकमा वरिपरिका व्यक्तिहरूलाई पनि थाहा नहुन सक्छ,
कतिलाई थाहा छैन।
यो चाहिँ कहाँनिर रहेछ यो बुटिक चाहिँ, म पनि जानुपर्ने थियो, काम थियो भन्ने कोही हुनुहुन्छ नि त।
हजुर,
यहाँको ठ्याक्कै लोकेसन पनि दिइदिनु दिदी, अनि तपाईँको नम्बर पनि दिइदिनु न।
मेरो चाहिँ अब म यहाँ आएर बसेको चाहिँ 8 वर्ष हो। खासै मलाई प्रायः मान्छेले चिने पनि थिएन, यसपालिबाटै अलि बढी चिनजानी चाहिँ यही गीत सङ्गीतकै कारणले भइयो होइन।
हजुर हजुर
अब टिकटकले पनि धेरै चिनजानी गराइदिएछ मलाई, त्यसको लागि पनि अब सदुपयोग गर्न जाने सबै कुरा राम्रो, सदुपयोग गर्न नजाने नराम्रो हो होइन।
हजुर हजुर
अब मेरो लोकेसन भन्नुहुन्छ भने मनमैजी पुलबाट कति मिटर होला यो, 500 मिटर माथि होला, त्यहाँभन्दा बढी त छैन होला होइन, अलि छैन होला कि।
हजुर, 500 मिटर छैन होला दिदी। जुन यो के ब्याङ्क?
प्रभु ब्याङ्कको छेउमै पर्छ म होइन, प्रभु ब्याङ्कको नजिकै पर्छु। अब मनमैजू भन्छ होला, तारकेश्वर नगरपालिका 10 नम्बर वडामा बस्छु म। अब मेरो घर चाहिँ हेटौँडा हो। मेरो नम्बर चाहिँ अब भन्नुपर्दा मेरो हेटौँडाको नम्बर छ 9845464463।
हजुर।
मेरो चाहिँ यो पहिल्यैदेखिको मेरो कारोबारदेखि लिएर साथीभाइ इष्टमित्र सबैजनालाई यही नम्बर चलाएको भएर नम्बर फेर्नु पाएन, त्यही भएर यही नम्बरै चलाइरहेको छु मैले अहिले।
हुन्छ, म दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र दिदीलाई तपाईँ हाम्रो नै साथ सपोर्टको खाँचो छ, दिदीलाई कला छ, गला छ, उहाँसँग उहाँले मेहनत गर्नुहुन्छ, उहाँलाई चाहिँ हामीले केही सपोर्ट गरिदिए पनि उहाँलाई धेरै हौसला बढ्छ। र यदि तपाईँहरू आउन चाहनुहुन्छ, दिदीलाई भेट्न चाहनुहुन्छ भने पनि दिदीले भनिहाल्नुभयो, मनमैजू पुलबाट ठ्याक्क 200-300 मिटर अगाडि आइसकेको छ भने प्रभु ब्याङ्क छ, प्रभु ब्याङ्कको अलिकति अगाडि आइसकेपछि अपोजिट, त्यसको अपोजिट तपाईँको यहाँनिर बुटिक छ, त्यहाँनिर आएर दिदीसँग भेट्न सक्नुहुन्छ कोही इच्छुक व्यक्तिहरूले भनेर भन्दै दिदी हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले माया गर्ने दर्शकहरूलाई?
हजुर, म चाहिँ मेरो दर्शकवृन्दहरूलाई दर्शकभन्दा जोडी नमस्कार। अब मलाई अहिलेसम्म सबै मान्छेहरूले त्यति साह्रो चिनिसक्नु भएको थिएन होइन।
हजुर
म पनि एउटा पीडित मान्छे हो, म पनि अघि बढ्न चाहिरहेको छु होइन।
हजुर
सबैजनाको साथ सपोर्ट होस्। म एक्लो मान्छे हो, एकदम एक्लो मान्छे।
हजुर
मेरा सबै छन् भने पनि म कोही छ भन्दिनँ अहिले आएर चाहिँ होइन।
हजुर
तर एक्लो मान्छेलाई अब सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अब कुनै काहीँनिर गल्ती छ भने त्यो पनि सुझाव सल्लाह दिनु होला होइन। मैले के गर्नुपर्छ म त्यो पनि अब सच्याउने कोसिस गर्छु होइन। कुनै अब गल्ती नै हुँदैन भन्ने हुँदैन, हरेक कुरामा गल्ती हुन्छ होइन।
हुँदैन। हजुर
अब मान्छेले अब मिडियामा आएर यसरी किन बोली होला नभनिदिनु होला। आफ्नो आफ्नो पीडा नपरिकन कसैले पनि मिडियाको छेउमा आउन रहर हुन्न, बाध्यता पनि हो होइन।
हजुर हजुर
तर त्यो मेरो सबै यथार्थ हो।
हजुर
भोलि तपाईँहरूले बुझ्न चाहेको सट्टामा मलाई जुनसुकै बेला आएर पनि बुझ्न सक्नुहुन्छ। यहाँदेखि हेटौँडासम्म गएर बुझ्दा पनि मैले welcome गर्छु सबैजनालाई। मैले यथार्थै कुरा बताएको हो, सबै कुरा झुटको खेती मबाट हुन्न, त्यति हो।
हजुर। हस् दिदी, समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।